म यो काम घोषणालाई स्वीकार गर्दिनँ, किन उहाँले दिएको ठिकै हो, त्यो उहाँले सम्मान गरेको ठिकै हो, तर म यो कामलाई स्वीकार गर्दिनँ। यो काम हामीलाई दरकार छैन। हामी एकदम बेरोजगारी भएर भए पनि आजसम्म खाइरहेको छौँ, तर हाम्रो सपना चाहिँ के हो, गोर्खाल्यान्ड हो। हाम्रो यो हाम्रो भूमिको आफ्नो लडाइँ हो। हामीलाई चाहिँ एकदम चाहिन्छ हाम्रो एकदम गोर्खाको अस्तित्वलाई चाहिँ बचाउनु र गोर्खाल्यान्ड चाहिँ हुनैपर्छ भन्ने माग नै मेरो। हामीलाई कुनै काम साम चाहिँदैन।
तपाईँ कुन क्षेत्रबाट?
हामी सोनादा।
तपाईँको परिवारमा तपाईँको भाइ शहीद, उहाँको नाम?
2017मा चाहिँ मेरो भाइ खसेको। हजुर, म खान्जुङ भोटिया, टाशी भोटियाको दिदी। हामीलाई काम दिँदा पनि चाहिएको छैन नि त। यो काम त हामी आफ्नो रोटीलाई भोटी खान्छौँ नि त, तर हामीलाई चाहिएको चाहिँ अस्तित्व। मेरो लागि मात्र होइन नि त, आउँदो जेनेरेसनको लागि हो नि त। म त बितेर जान्छु भाइ, कति बाँच्छु कति बाँच्दिनँ, तर फेरि आउँदो पिँढीलाई पनि यो चिज भोग्न नपरोस्, जस्तो मैले भोगेको छु त्यस्तो मेरो आउँदो जेनेरेसनले नभोगोस् र हाम्रो आउँदो पिँढीले चाहिँ यो नसराप्छ कि हाम्रो गोर्खाल्यान्डले खालि गोर्खाल्यान्ड, हाम्रो त वीर गोर्खा एकदम नामै यो गरेको छ, तर वीर गोर्खा चाहिँ अब हाम्रो अस्तित्व यहाँ मेटाएर सक्न आँटिसकेको छ नि त। यो चाहिँ नसकोस् न। हाम्रो चाहेको गोर्खाल्यान्ड हो, हाम्रो मागै। जहाँ पनि गयो खोले खाए पनि हामी कुन जग्गाको तिमीहरू, अरे हामी गोर्खाल्यान्ड, हामी दार्जिलिङ हो, त्यो भन्ने एउटा चिनारी होस्। हाम्रो चिनारी चाहिँ सबसे ठुलो गोर्खाल्यान्ड हो। हामी जहाँ जान्छौँ, तुम लोग कहाँ कहाँ, तिमीहरू कहाँको, अन्त दार्जिलिङ। त्यो 105 दिनको स्ट्राइकमा मेरो छोरीहरू कलेज पढ्थ्यो, दार्जिलिङबाट क्यालकाटातिर पढ्थ्यो। गोर्खाल्यान्ड मिला यति साह्रो खिल्ली उडाउँछ, यति साह्रो डोमिनेट गर्छ हामीलाई। गोर्खाल्यान्ड कति पायो, कत्रो ठुलो पायो, त्यो सवालहरू गर्छ। त्यो सवालहरूले कति पीडा दिन्छ त्यो त हामीलाई मात्र थाहा छ नि त। खुकुरीको चोट चाहिँ अचनालाई मात्र थाहा हुन्छ भाइ। जसले चाहिँ भोगेको छैन, जसले चाहिँ यो गरेको छैन, तिनीहरूलाई केही फरक पनि पर्दैन गोर्खाल्यान्ड के हो भन्ने कुरो चाहिँ।
सुन्नुहोस् न, एक मिनट, तपाईँले यो।